यसलाई चाहिँ रद्दीको टोकरीमा हाल्ने हो भने त्यो पनि गरे हुन्छ। भारततन्त्र पो आएको रहेछ त, निर्णायक भूमिका हो भने सडक तताउनेसम्म काम गर्छन्, तर निष्कर्ष निस्किँदा त्योभन्दा बाहिर निस्किन्छ। यी 12 बुँदेवालालाई ढुङ्गा हानेर पनि देश बच्न सक्छ। भारतका बन्दुक ल्याएर नेपालीलाई मार्दा चाहिँ कसको निर्देशन थियो? कम्युनिस्टले बोलेको कुरो पनि तपाईँले पत्याउन थाल्नु हो भने टिमै बनाएर निस्किन सक्छौँ, जम्मै जम्मै एउटा टिम बनाएर निस्किन्छ।
सुरेन्द्र केसी बालकृष्णहरू जनतामा जान तयार।
अहिले प्रधानमन्त्रीले एउटा सुरुवात त गरिदिनु भयो, निकट भयो भन्दै त सिक्किम बन्न सक्छ। सङ्कटकाल त स्वाभाविकै हो, हुन पनि सक्छ। मुखले त भन्नुभयो, आशीर्वाद माग्न जाँदा पनि आशीर्वाद दिन तयार छैन। अहिलेका प्रधानमन्त्रीलाई तपाईँको प्रश्न उठाइरहेको छ, संसद विघटन गर्ने नै छैन। संसद विघटन गर्ने नभएपछि पुनर्बहाली गर्ने त ठाउँै छैन नि। हो, यो व्यवस्था चाँडै भाँडभैलोमा लाएर यसलाई चाहिँ रद्दीको टोकरीमा हाल्ने हो भने त्यो पनि गरे हुन्छ
आज प्रधानमन्त्री र राष्ट्रपति बीच भेटघाट भएको छ।
होला। त्यो त कुन ठुलो कुरो, कुन ठुलो कुन होइन, कुन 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 कानुनले गर्छन्?
यो खालको फिर्ता गर्ने कि भन्ने पनि एउटा चर्चा उठेको छ भन्ने,
त्यसपछि अरू मुद्दा हाल्न जान्छन् नि। कुन कानुनले फिर्ता हुन्छ, कुन कानुनमा अधिकार छ? त्यही भएर राष्ट्रपतिलाई त हामीहरूले एकदम श्रीपेचवाला राजाभन्दा महान बनायौँ नि। यो भन्नुहोस् न, अहिले अब प्रधानमन्त्री अब भन्न सक्दिनँ, यो गरे भने यो झन् चाँडो यो व्यवस्था जान्छ।
तर त्यो हो कि होइन? अब काल्पनिक कुराहरू आइराखेका छन्, त्यो भन्न सकिँदैन। तर त्यो खालको
त्यो म सम्भावना देख्दिनँ। यो सम्भावना पहिले त खड्ग ओलीको नेचरले दिँदैन, उनी हिँडेपछि हिँडे हिँडे त्यस्तो देखिन्छ। अब गरे भने फेरि एउटा गल्तीको पछाडि फेरि अर्को गल्ती, अर्को गल्ती, अनि अन्तिममा के हो भने यो फर्सी फुटे जस्तो हुन्छ। त्यसैले म त के देख्छु भने यो निर्वाचनले पनि समस्या समाधान हुँदैन, तपाईँको यो संसद पुनर्बहालीले पनि हुँदैन।
संसद विघटनको प्रस्तावका ओरिजिनल डकुमेन्ट नै सर्वोच्चबाट हरायो भन्ने अहिले किर्तेको आरोप लागिरहेछ।
अब त्यो त अब त्यो भए त मुद्दा कानुन होला, तपाईँको त्यो किर्ते भयो भने किर्ते भन्लान्।
के हो
अब म चाहिँ त्यसमा जानकार छैन, मैले हेरेको छैन। म चाहिँ तपाईँको त्यो अरूले हावा बोले जस्तो म पनि एकदम हावाका भरमा बोल्दिनँ, म त्यस्तो तयार छैन।
यो संसद पुनर्स्थापित भए पनि नभए पनि ओलीजीले राष्ट्रपतिसँग मिलेर सङ्कटकाल लगाउँछन् भन्ने मान्छेको तर्क छ।
अब लायो भने जम्मै सक्यो।
त्यो छ सङ्कटकाल लाउने ठाउँ
अब यो त सङ्कटकाल व्यवस्था र पदै जागिर रोक्न थाम्नका लागि संविधान
होइन। संसद पुनर्स्थापित भए पनि ओलीजीले सङ्कटकाल लगाउने सक्ने सम्भावना छ,
हुन सक्छ। त यो आफ्नो जागिर बचाउनलाई, देश बचाउनलाई संविधानमा सङ्कटकालको व्यवस्था छ नि। सङ्कटकाल त स्वाभाविकै हो, हुन पनि सक्छ। तर यसको लक्षण चाहिँ के हो भने यो व्यवस्थाले काम नगरेको लक्षण हो, यो व्यवस्था असफलतिर गएको लक्षण हो। यति चाँडो चाहिँ यसलाई यस्ता ठुल्ठुला चाहिँ औषधि प्रयोग गर्न थालेपछि
सङ्कटकाल लाग्न सक्छ।
सङ्कटकाल जम्मै व्यवस्थै सिद्धियो नि। त्यसैले अब नेपाली जनताले नयाँ
व्यवस्था सिद्धेपछि के आउँछ?
जनताले खोजिहाल्छन् नि, हिजो 5वटा संविधान फ्याँकेर के आयो, अर्को आउन सक्छ, त्यो जनतालाई जे चाहिएको छ। तर अबको आउँदाखेरि अब विदेशीबाट दीक्षित भएका, विदेशबाट प्रशिक्षित भएका, विदेशबाट सम्झौता गरेर आउने नेता र पार्टी अब आउँदैनन्। अब यही भूमिबाट नेपाली जनताले नेता खोज्नुपर्छ। त्यस्तो योग्य नेता छ नि घर गएर आइज, म तँलाई भोट दिन्छु, यी नक्कली नेताबाट भएन, तँ जस्तो नेता चाहियो भनेर जनताले खोज्नुपर्छ। तपाईँ हिरा खोज्नु धेरै तल समुद्र तल जानुपर्छ
जनता त नाम लिन थालिसके नि। सुरेन्द्र केसी, बालकृष्ण नेउपाने, भरत दाहाल लगायतका अब मान्छे आउनुपर्छ भन्ने टाइपका कुरा मान्छे यसो भन्न थालिसकेका।
हो। अब त्यति आउनुपर्छ भनेर मात्रै हुँदैन, आउनुपर्छ भनेर मात्रै हुँदैन, ल्याउनुपर्छ। जब भन्नु कबल गर्नु पऱ्यो नि त। हामी काङ्ग्रेस र कम्युनिस्टका पछाडि कुद्दैनौँ, यी 12 बुँदेवालालाई भोट दिँदैनौँ भने हामी तयार छौँ।
तपाईँहरूलाई दिन्छौँ भने तपाईँहरू सुरेन्द्र केसी, बालकृष्णहरू जनतामा जान तयार।
हामी टिमै बनाएर निस्किन सक्छौँ, जम्मै जम्मै एउटा टिम बनाएर निस्कि 275 ठाउँमा निर्वाचन लड्न सक्छौँ। तर हामीहरूलाई भोट दिँदाखेरि 2/3 दिनुपर्छ। किन 2/3 नभइकन संविधान संशोधन हुँदैन। यो संविधान त तपाईँको खराब छ, यसको ठाउँमा त अर्को फेर्नुपर्छ। काम गर्न चाहिँ दिने, तर खुट्टा बाँधेर दियो भने त कुद्न त सकिँदैन। त्यसैले त्यो कुरो नेपाली जनताले भने आखिर देश बचाउन त पर्यो नि भन्न चाहिँ नेपाली जनताले भन्नुपर्छ। अब विदेशबाट दीक्षित भएका 12 बुँदेको समर्थन गर्ने मान्छेलाई हामी के हो भने पत्याउँदैनौँ। अब यही देशका मान्छेलाई पत्याउँछौँ, तपाईँ फलाना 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 आउनुहोस्, हामीसित त पैसा पनि छैन, उनीहरू देश बेचे पैसा छ, पैसा पनि नेपाली जनताले दिनुपर्छ, हामीहरू त केही पनि छैन हामीसित त। त्यस्तो परिस्थिति आउन पनि सक्छ। देश त जनताले बचाउने हो नि। त्यसैले हामीहरूले के भन्यौँ भने अब देश बचाउने शक्ति, सक्ने शक्ति नेपाली नागरिकसँग मात्रै छ। अब नेपाली नागरिक कसरी सडकमा निस्किनुपर्छ? अब न्यायाधीश भनेको नेपाली नागरिक हुन्, यो देश बचाइदिनुहोस् अब नेपाली नागरिक। हाम्रो त्यही हो, दुईवटा उपायले, एउटा सडकबाट निस्केर पनि देश बच्न सक्छ, यी 12 बुँदेवालालाई ढुङ्गा हानेर पनि देश बच्न सक्छ, यिनीहरूलाई सरकारबाट विस्थापित गराएर नयाँ मान्छे जो यही देशभित्रका छन्, 12 बुँदे गर्दैनन्, मान्छे मार्दैनन्, जे गरेको कुरो चाहिँ के हो भने साँचो कुरो गर्छन् भन्ने विश्वास भएका मान्छेले ल्याउनु भयो भने ठुलो समस्या त म देख्दिनँ।
ओलीले राजा ल्याउने अभियान सुरु गरेका हुन्, त्यही भएर राजावादी वकिलहरूलाई प्रयोग गरे भन्ने पनि आरोप छ।
अब त्यो चाहिँ म मान्न तयार छैन। किन मान्न तयार छैन भने राजा नभएको कारणले नै उनी अहिले यत्रो महान मान्छे भए। राजा भएको भए त संसद विघटन पनि गर्न दिने थिएनन् होला, थिएनन्।
गर्ने दिने थिएनन् कि अर्को गोप्य र अर्को काम हुन्थ्यो।
अब अर्को चाहिँ एउटा के छ भने अब यो यिनीहरू यहाँबाट चलेका छैनन्। अब यो जसले खसी पालो खसी त्यसैले काट्छ। अब यो के हो भने हाम्रा र म एउटा के सङ्केत देखिरहेको छु भने यो झैझगडा चीन र भारतको झैझगडाले भारत र चीनको समर्थनमा कम्प्रोमाइज क्यान्डिडेटको रूपमा नेपालमा राज संस्था स्थापना हुन सक्छ। यो चीन र भारतको अपेक्षामा यो राजा नेपालीले फ्याँकेको पनि होइनन्। जब जसले उसले नेपाली नफ्याएपछि नेपाली ल्याउन पनि सक्दैनन्।
खै राजा त्यसका लागि तयार छु भन्ने काहीँ छनक देखाएका छैन।
होइन, उनले त भने म दिल्लीले ल्याएको त म राजा हुन आउँदिनँ, नारायण आउँदिनँ, नेपाली जनताले ल्यायो भने मात्रै आउँछु भन्ने पनि कोही नै अधिकारी त क्या हो, म पनि भन्न सक्दिनँ। त्यसैले हाम्रो चाहिँ भनाइ के भन्दै हो भने यो जम्मै काम नेपाली जनताले गर्छन् हुन्छ, नेपाली जनताले गरेनन् हुँदैन।
जनता सडकमा आउनु पर्यो, फैसला गर्ने ठाउँ सडक हो।
जनता सडक, जनतै हो सबभन्दा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता।
ती जनता सडकमा आए पनि सडकले नै फैसला गर्ने भन्ने कुरा हो।
सब अब त सडकैले फैसला गर्ने, जम्मै पार्टी त सडकमै आएका छन् नि। यो संविधानले त काम नगरेको कुरो त देखियो नि। खड्ग ओलीको जागिर थाम्न पनि सडकैले चाहिने, प्रचण्ड र मानव नेपाल प्रधानमन्त्री पनि सडकैमा चाहिने, काङ्ग्रेसलाई पनि सडकै चाहिने, मधेसवादी पार्टीलाई पनि सडकै चाहिने, राप्रपालाई पनि सडकै चाहिने। अरू हामी जस्ता यो व्यवस्था मिलेन है, यी नेता काम लाग्दैन, यिनीहरू त सिक्किम बनाउँछन् भन्ने मान्छे पनि सडकमै छौँ।
मानव सङ्कटकाल लाग्यो, राष्ट्रपति र प्रधानमन्त्रीको आज पनि भेटघाट भइराखेको छ। उहाँहरूले अब सङ्कटकालको बाटो हो भनेर तय गर्नुभयो भने सङ्कटकाल लाग्यो भने त्यसपछिको स्थिति के हुन्छ?
सङ्कटकाल लाग्यो त यो संविधानभित्र आएको सङ्कटकाल, यो संविधान जोगाउने सङ्कटकाल हो, संविधान सिद्ध्याउने सङ्कटकाल त होइन। अब त्यस्तो सङ्कटकाल लाग्यो भने जनताले सडकबाट फैसला गर्छन्। आखिर जम्मै फैसला गर्ने मान्छे त सडक जनतै हुन् नि।
सङ्कटकाल लागे पनि जनता सडकमा, नलागे पनि जनता सडकमा।
सडक नलागे पनि सडकमा, सडक बेगर त म औषधि नै देख्दिनँ।
संसद पुनर्स्थापित भए पनि सडक, नभए पनि सडकमा।
भए पनि सडकमा, नभए पनि सडकमा। अब फैसला सडकले गर्छ त विवादै छैन।
अनि सडकले नेतृत्व दिन्छ?
दिन्छ, किन नदिने? सडकले नेता निकाल्नुपर्छ, सडकबाट नेता निस्किनुपर्छ, अनि मात्रै यो देशको समस्या हुन्छ। अहिलेसम्म जति निकाल्यो नि यो विदेशबाट ल्यायो, होइन होइन होइन, यिनीहरूले गर्छन्, यिनीहरूले गर्छन्, तर अर्को निकाल्छ।
यिनै दल यिनै नेता सडकमा आएर के हुन्छ? आइराखेका छन् त।
यिनीहरूबाट समस्या समाधान हुँदैन। सडक तताउनेसम्म काम गर्छन्, तर निष्कर्ष निस्किँदा त्योभन्दा बाहिर निस्किन्छ। नेपालको राजनीतिमा भारतीयलाई र विदेशीलाई शक्तिको स्रोत मान्ने यो सबभन्दा खराब परम्परा हो। यो उसले स्वीकृति दिनु, उसले स्वीकृति दिनु, उसले समर्थन गर्नु होइन।
परम्परा भन्दा पनि देखिएको एउटा तितो सत्य पनि हो नि भारतको निर्णायक भूमिका त।
निर्णायक भूमिका हो भने लोकतन्त्र त आएकै रहन्छ त, भारततन्त्र पो आएको रहेछ त निर्णायक भूमिका हो भने। भन्न त नेपालीले ल्यायो भने, आन्दोलन गरेर ल्यायो भने, तर मेरो
त्यही भारततन्त्र हो र त अहिले भारततन्त्र फेरि उसले अर्को यो बिगार्दिन आँट्यो भन्ने अहिले चर्चा छ।
होइन बिगार्दिने म किन देखिराखेको छैन भने उहाँले हिजो भन्नुहोस् न, राजा ज्ञानेन्द्रले आफूले शासन सत्ता लिँदा भारतले रियाक्सन गरेर यो चाहिँ के हो भने संविधानको हत्या भएको थियो भनेको थियो। त्यसपछि सुरक्षा निकायहरूलाई उनका आफ्ना माओवादीलाई मार्छ सेनाले भनेर हतियार दिएन, हतियार पनि प्रतिबन्ध लगायो। अहिले चाहिँ संसद विघटन गर्दाखेरि प्रधानमन्त्रीको कदम यो आन्तरिक राजनीति हो, यो आन्तरिक कुरामा हाम्रो कुनै सरोकार छैन भनेर भारतले पनि भनौँ, चीनले पनि भनौँ। तर यसो भन्दा भन्दै हाम्रा प्रधानमन्त्री भारतको जुन चाहिँ तपाईँको सहारा लिने र एउटा समर्थन लिने र यो आशीर्वाद लिने जुन परम्परा छ, त्यो परम्परा चाहिँ गलत परम्परा हो। भारतीय पत्रकारका नाममा, भारतमा परराष्ट्र मन्त्री पठाएको नाममा यो परम्परा चाहिँ गलत हो। यो परम्पराको सुरुवात चाहिँ 12 बुँदे दिल्ली सम्झौताले गरो। त्यसैले 12 बुँदे दिल्ली सम्झौता भइसकेपछि शक्तिको स्रोतलाई हाम्रा पार्टीले, नेताले दिल्लीलाई माने। अब दिल्लीलाई मानुन्जेली त तपाईँको शक्तिको स्रोत नेपाली जनतासित रहन्छ
अनि ठिकै हो, यो देखिएको सत्य हो।
होइन। संविधानमा लेखेको छ त छैन नि,
प्रचण्डले पनि भारतलाई नै शक्तिको स्रोत माने, जनयुद्ध गरे।
संविधानमा त लेखेको छैन।
अब
हो, त्यही कारणले यो असफलता भयो भन्दैछु भने।
अहिले 7 सालको आन्दोलन पनि त्यसरी नै भएको थियो भनेर आलोचनै भइराखेको छ। 7 सालदेखि यताको समीक्षा गर्दाखेरि जहिले पनि नेपालको राष्ट्रियतालाई कमजोर पार्ने कुरा भयो भनेर आलोचना टीका टिप्पणी त आम रूपमा भइराखेकै छन्। र अहिले प्रचण्डजीको समूह पङ्क्तिलाई भारतले भारी नबोकिदिँदाखेरि चाहिँ यो अवस्था आयो भन्ने खालको प्रचण्डजीहरू भारतप्रति आक्रामक बन्न थालेको जस्तो लक्षण पनि देखिन्छ, किनभने भारतको इसारामा प्रधानमन्त्री ओलीले यसो गरे भनेर सार्वजनिक रूपमा बोलिराखेका छन् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल। अब बताइदिनुहोस् त, यो सम्बन्ध नजिक भएको हो, शक्तिको स्रोत मानेर यो नजिक भएका हुन् ओली?
अब एउटा कुरो के हो भने अहिले जस्तो प्रचण्डले प्रधानमन्त्रीलाई भारतको निर्देशन बमोजिम भयो भने हिजो 12 वर्ष 10 वर्ष भारतमा निर्वासन बस्दा भारतका बन्दुक ल्याएर नेपालीलाई मार्दा चाहिँ कसको निर्देशन थियो?
त्यो त भन्दैनन् नि त
ऊ त भारतकै निर्देशन थियो। 12 बुँदे दिल्ली सम्झौता कसको निर्देशनमा भयो?
उनी भन्दैनन् त्यो।
यी ज्वाइँ जसरी किन पालियो? असल निर्देशक र यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे कोही हो भने पुष्पकमल दाहाल हो।
तर पुष्पकमल नै ओलीलाई भारतको दलाल भन्दैछन्।
होइन, यो त दलाल त पहिले उनी दलाल हुन् नि त। आफू दलाल भएकोले दुनियाँलाई जम्मैलाई दलालै देख्छ। यी त 12 बुँदे गर्ने अथवा खड्ग प्रसाद ओली।
अब बताइदिनु न, ओलीजी र भारतको सम्बन्ध अहिले एकदम निकट भएको हो?
अब केही हेर्दाखेरि केही निकट पनि देखिन्छ, तर मेरो भनाइ कति हो भने दुईटा सार्वभौम सत्ता मुलुक निकट जरुरी नै छैन नि। निकट हुनु चाहिँ सबभन्दा खतरा भयो। फेरि निकट भयो भने त सिक्किम बन्न सक्छ। हिजो प्रचण्डको निकट हुँदा 17,000 मान्छे मारे, ज्वाइँ जस्ता थिए, मतलब भारतलाई का मान्छेले लेखा लिट्रेचर हेर्दाखेरि जम्मै चाहिँ के भने रले चलाएको देखिन्छ। अब यहाँ पनि अहिले त्यसरी नै चलायो भन्दा यो देश खतरामा गइगयो नि। त्यसैले मेरो जुन यो शक्तिको स्रोत जुन भारतलाई मान्ने जुन परम्परा छ नि, यो 12 बुँदे दिल्ली सम्झौता, त्यही कारणले यो व्यवस्था असफल भयो म भन्दैछु। यो चाहिँ तपाईँको धतुरो रोपेर त गुलाब फुल्दैन, रोप्ने बेला 12 बुँदे धतुरो रोपे, धतुरोबाट आएको व्यवस्थाले त भारतलाई त के हो भने खाद्यान्न त्यहीँबाट लिन्छ, शक्तिको स्रोत त भारत माग्छ भन्न चाहिँ भने शक्तिको स्रोत नेपाली जनता। त्यही कारणले यो 12 बुँदे दिल्ली सम्झौता असफल भयो।
आइस ब्रेक भयो अरे नि त परराष्ट्र मन्त्रीको भ्रमणले, के के ब्रेक भयो यो बताइदिनु न।
अब आइस ब्रेक भयो, अब परराष्ट्र मन्त्रीलाई बोलाए, प्रधानमन्त्रीले, भारतका प्रधानमन्त्रीले भेटेनन्, अरू केही पनि कुरो भएन, सिमानाको पनि अर्कैले हेर्ने भने, अर्को पनि अर्कैले हेर्ने भने, यो आज छलफल हुँदैन भने, अब कोरोनाको औषधि पनि दिएन। अब भन्न त जे भने पनि हुन्छ, हेर्नुहोस्, गरिदिए त बडा सुन्दर राम्रो हुन्छ।
किन नभेटेका होलान् मोदीले, के लाग्छ तपाईँलाई, के लाग्छ?
अब खोइ किन भेटेनन् उनको कुरो, किन टाइम नलिकन किन गए? प्रधानमन्त्रीले नभेट्ने भएको भए यहाँ मालिकलाई किन चाकडी गर्न गएका? त्यसले त एउटा सम्बन्ध के सङ्केत गर्छ भने यो व्यवस्था, यो संविधानप्रति भारतको समर्थन छैन। परराष्ट्र मन्त्री त्यस्तो चाहिँ चुनाव गराउन आँटेका परराष्ट्र मन्त्री, तिनलाई जाँदा पनि मोदीले भेट्दैनन्। आखिर शासन सत्ता त मोदीको हातमा छ, तिनका परराष्ट्र मन्त्रीको हातमा त छैन, तिनका रक्षा मन्त्रीको हातमा छैन। मुख्य मान्छेले भारत, नेपालको भारतको पत्रकार आएर चाहिँ प्रधानमन्त्रीलाई भेटेर इन्टरभ्यू लिने, हेलिकप्टर लिएर सगरमाथा पुग्ने। नेपालको चाहिँ के हो भने पूर्व गएको प्रधानमन्त्रीलाई चाहिँ के अरे परराष्ट्र मन्त्रीलाई चाहिँ भारतले नभेट्ने भनेको त यो के हो भने उसलाई भेप हो, यी मेरै केटा हुन्, यी 12 मुद्दे गरेर मैले नेपालका कम्युनिस्टलाई यसो जेएनयुमा पढाइदिएँ, यसो अलिअलि बन्दुक हतियार दिएर आन्दोलन गराइदिएको, ए यी पनि सरकारमा बसेछन् अहिले भनेर पत्याउँदै पत्याएन नि। यो त के हो भने नेपालको सरकारलाई भारतले जुन समान स्तरको हैसियत दिनुपर्छ छ नि, त्यो समान दिएनन्। भारतका चाहिँ तपाईँको गुप्तचरका आउँदा यहाँ 3 घन्टा प्रधानमन्त्री कहाँ तपाईँको बेलुका खानासहित वार्ता हुन्छ। यहाँको नेपालको परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ भारतको प्रधानमन्त्रीले भेट्दा पनि भेट्दैन। त्यसको अर्थ के हो भने यो अहिले पनि अब पत्रकार पत्रिकामा त भन्नुभयो यो दाजु र भाइको नाता होइन, मुखले त भन्नुभयो, तर नाता त के हो भने मालिक र नोकरको पो रहेछ। अब नोकरले भेट्ने, नोकरले लाई मालिकले भेटेन, यो मलाई नोकरलाई किन भेट्ने, योभन्दा ठुलो नोकरलाई मैले भेटिसकेको छु भनेपछि यो देशको राष्ट्रियता उपरको ठुलो प्रश्न हो। हाम्रामा चाहिँ भारतीय राजदूत र चाइनिज राजदूत राष्ट्रपति र प्रधानमन्त्रीको बेडरुममै पुग्छन्। अनि यहाँका परराष्ट्र मन्त्री भारत जाँदा चाहिँ एकछिन दर्शन मात्रै गरौँ न, पशुपतिको दर्शन गरे जस्तो कुरो जहाँबाट होला, यसो आशीर्वाद त पाउन भनेर आशीर्वाद माग्न जाँदा पनि आशीर्वाद दिन तयार छैन। भनेपछि यो व्यवस्था र यी नेतासँग भारत पनि सन्तुष्ट देखिँदैन, चीन पनि सन्तुष्ट देखिँदैन, दुवैले विकल्प खोजिराखेका छन्। यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु गरेको संरचनाले भारतलाई पनि समस्या बनायो, चीनलाई पनि समस्या बनायो। त्यसैले नेपाली जनताले चाहिँ अब विकल्प खोजुन्, यिनीहरूले त हामीलाई समस्या बनाए भन्ने मानसिकता भारतको पनि देखिन्छ।
अब दुई देश बीचको सीमाको समस्या समाधानका निम्ति वार्ताको पहल गर्ने चर्चा भयो, कुराकानी भयो, सहमति भयो भन्दै परराष्ट्र मन्त्री त यहाँ त्यसो भनिराखेका छन्। उहाँ प्रधानमन्त्रीसँगै भेट भएन उनको, परराष्ट्र मन्त्री स्तरीय बैठकमा सीमाको विषय छलफलै छैन।
अब होइन, अब यो अब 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 अब
अब यिनी किन यो कुरा भनेर जनता ढाँटिरहेछन् त? यो बताइदिनु।
होइन, यो कम्युनिस्ट भनेको त यो कस्तो हो भने ढाँटको पुलिन्दा हो। कम्युनिस्टले ढाँटेन भने, कम्युनिस्टले साँचो गुरु हो भने त कम्युनिस्टै भएन त नक्कली रहेछ। सक्कली कम्युनिस्ट हुनलाई हरेक चिज ढाँट्नुपर्छ, हरेक जनतालाई झुक्क्याउनुपर्छ। यिनीहरूले मलाई थाहा छ अझै 34 35 होइन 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 सत देखिनु पऱ्यो नि त।
त्यसो होइन नि, सत्यका निम्ति लड्ने चाहिँ कम्युनिस्ट हुन्छ भन्ने बुझाइ हो।
मलाई थाहा छ रत्न पार्कमा सुस्ता चाहियो हाम्रो, सुस्ता भारतीय अतिक्रमण बन्द गर भनेर रत्न पार्कको बार भत्काएको मैले आफैले देखेको छु। तर त्यही मान्छे चाहिँ सत्तामा आएर त्यही नै पार्टीका मान्छे सत्तामा आउँदाखेरि अहिले पनि केही हुँदैन। त्यसैले कम्युनिस्ट झुटका पुलिन्दा हुन्। यो झुटका पुलिन्दाले यसो भनौ उसो भनौ भन्ने त छोडिदिइहाल्नु न। यी सिङ्गापुर बनाउने, घर घर ग्यास ल्याउने, घर घर रेल ल्याइदिने, सब घर घर खाना दिने, कम्युनिस्टले बोलेको कुरो पनि तपाईँले पत्याउन थाल्नु हो भने त्यो मान्छे बौलाउँछ। कम्युनिस्ट त झुटको पुलिन्दा हो, यिनीहरूले झुटै बोलिरहेको छन्, अहिलेसम्म झुटै बोले
बालकृष्ण सर, यो समग्र हेर्दा दस्तावेज, घोषणापत्र यी सबै कुरा हुँदा कुनै कार्यान्वयन नहुँदा तपाईँहरू जस्ता विरोधी विचार राख्ने, आलोचक विचार राख्ने, चेत राख्ने मानिसहरूले विपक्षीहरूलाई त अझ यो मसलै भएको छ, किनभने केही पनि पुरा भएको छैन।
हो, त स्वाभाविक हो।
त्यसो भएको हुनाले आलोचना हुन स्वाभाविक पनि छ।
ए
तपाईँहरूलाई यो आलोचना गर्ने बडा प्रशस्त ठाउँहरू पनि छन्। एउटा कुरा बताइदिनुहोस्, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो देशमा अब सङ्कटकाल लाग्न सक्छ, राष्ट्रपति शासन लाग्न सक्छ आदि इत्यादिका अलिकति मान्छेलाई त्रसित गर्ने, अलि नेगेटिभ टाइपका कुरा गर्ने यस्तो खालका चर्चाहरू पनि उठेको छ। मानिसहरूमा एउटा दिग्भ्रमित अवस्था सिर्जना भएको छ र सारा मानिस विभाजित भएका छन्। एकले अर्कासँग विश्वास गर्न नसकिने स्थिति दलहरूले पैदा गरिदिएका छन्। भाँडमा जाँदैछ क्या समग्रमा नक्सा हेर्दा त्यता जाँदैछ। मान्छे फेरि अर्को के भन्दैछन् भने सङ्कटकाल अबको विकल्प हो, ओलीले ठोक्छन् भनेर भनिराखेका छन्।
अब यो चाहिँ कस्तो
यो सङ्कटकाल लाग्ने आधार छ कि छैन? किन मान्छे यसो भन्दैछन्?
अब होइन, यो व्यवस्था यी नेता र यी पार्टीलाई रोग लाग्यो त्यो त मान्नु हो नि। 5 वर्षलाई चुनाव दिए, भोट दिएको मान्छेले 3 वर्ष जनतामा जान्छु भने मार गार र घुरघुर गरेर कुकुर र बेराला जस्ता भए त्यो त निर्विवाद भयो।
पुरै अल्सर भयो।
अब रोग लागेपछि औषधि गर्दै जाँदा औषधिले काम गर्छ कि औषधिले काम नगर्ने अपरेसनमा लानुपर्छ, अपरेसनमा लाँदाखेरि फिर्केर नआउन पनि सक्छ, जे पनि हुनसक्छ। 12 बुँदेबाट सुरु भएका संरचनालाई रोग लाग्यो, रोग लागेपछि अहिले त औषधिमै छ, औषधिले काम गरेन भने त्योभन्दा ठुल्ठुला औषधि चलाउनु पर्न सक्छ र हुँदै हुँदै अन्तिममा गएर अपरेसनले पनि काम गरेन भने बिदाबारीतिर पनि हुनसक्छ। त्यसैले यो व्यवस्थाले काम गरेन, यो काम नगरेको सङ्केत हो, काम नगरेका शिष्ट यसका सङ्केत हुन्। काम नगरेपछि त यसको चाहिँ के हो भने निकास त जनताले आफै निकालिहाल्छन् नि। निकास कता कुन कोर्समा जान्छ भन्ने कुरो त देखिराख्नु भएकै छ नि। र त्यो चाहिँ म एउटा पक्का भन्न सक्छु के हो भने 12 बुँदेबाट आएका संरचना फेल भए। हरेक 10-12 वर्षमा परिवर्तन नेपाली जनताले खोजेका छन्। अब फेरि परिवर्तनको सङ्घारमा पुग्यो। अबको परिवर्तन विदेशीबाट आएका, विदेशी तपाईँको चाहिँ बाट बसेका, विदेशीबाट दीक्षित भएका मान्छेले परिवर्तन गरेर परिवर्तन हुँदैन। अबको परिवर्तन नेपाली जनताले सडकबाटै गर्नुपर्छ। अबको संरचना नेपालको सुहाउँदिलो हुनुपर्छ। यो विदेशबाट ल्याएका कुराले तपाईँ ल्याएर त त्यसले राम्रो उत्पादन दिएन।
ठिक छ, यो तपाईँको तर्क पनि छ। जनताले गर्ने भूमिका भोलि जनताले निर्वाह गर्लान्, नेतृत्व गर्नेले पनि जनताको नेतृत्व गर्ने एउटा हैसियत, क्षमता, दक्षता प्रदर्शन गर्नु जरुरी छ। त्यो गर्लान्, त्यो सडकमा देखिएला, त्यो ठिक छ। त्यो तपाईँले देखेको विकल्पमा मलाई भन्नु केही पनि छैन। तर एउटा बताइदिनुहोस्, यता बहस चलिराखेको छ, अदालतले के गर्छ भन्ने प्रश्न छ, सडकमा आन्दोलनकारीहरू अगाडि बढिराखेका छन्, ओलीजीको कदमलाई दक्षिणको छिमेकीले काहीँ न काहीँ समर्थन गरेको देखिन्छ, उत्तरको छिमेकीले पनि यो विकल्प खोज्न खोजेको छ, तपाईँले भनिसक्नुभयो। अब यही बेला अर्को के पनि समाचारहरू आइराखेका छन् भने ओलीजीले त यो विघटनको जुन प्रस्ताव उनले गरे त्यो फिर्ता ल्याउन सक्ने सम्भावना छ भनेर समाचारहरू पनि एउटा एउटा आइराखेका छन्। यो हावादारी समाचार हो, यो मान्छेको काल्पनिक मनगढन्ते समाचार हो कि त्यसो गर्ने ठाउँ पनि छ, बताइदिनुहोस् त।
अब हिजो चाहिँ 47 सालको संविधानभन्दा राजालाई के अधिकार थियो, आन्दोलनको बलमा संसद पुनर्बहाली गरे। त्यो भनेको यहाँबाट हिँड्दै जाँदा त्यसका फोहोर बालुवाले ढुङ्गाले फिल्टर गर्दै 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 लान्छ। र निर्वाचन भनेको बहुदलीय व्यवस्था अथवा जनताले छान्ने कुरामा भनेको गलत नेता झुकिएर पनि चुनाव जित्याएर छन् भने अर्कोचोटि त्यसलाई फिल्टर गरिदिन्छ, ठिक नेता आयो भने त्यसले भोट दिन्छ। एकछिनलाई भन्नुहोस् न, भोलि अर्को शक्ति पनि त आउन सक्छ नि, त्यो शक्तिलाई नदिएर 5 वर्ष ठेक्कै दिने एकछिनलाई मानौ। अहिले त अब वैशाखमा उहाँले चुनाव भन्नुभएको छ, अब 1.5 वर्षपछि त चुनाव हुन्छ फेरि। 1.5 वर्ष अगाडिको चुनाव गर्दा र 1.5 वर्ष पछाडि चुनाव गर्दा के फरक पर्छ? फरक पर्दैन। त्यसैले मेरो चाहिँ हिसाब के हो भने यो नेताको कसी लाउने, कोही नेता सुन पनि होलान्, कोही नेता पित्तल पनि होलान्, दुइटैको रङ त पहेँलै देखिन्छ, दुइटै जनता म एकदम सुन हुन्, खाँटी सुन हुन् भन्छन्। अब जनताले कसी लगाइदिन्छ, यो चाहिँ सुन हो, यो चाहिँ पित्तल हो, त्यस पत्रो हलुङ्गे हो, तपाईँ तय गर्छ।
पित्तल हो कि पत्रो हलुङ्गे हो कि के हो? अब
र लोकतन्त्रका प्रजातन्त्रका कुरा गर्ने, जनतामा जान डराउने र यीबाट के हुन्छ भन्दाखेरि बार्गेनिङ गरेर पद खाने, पैसा खाने र उहाँहरूको अहिले जो यो संसद पुनर्बहालीको आन्दोलनमा लागेका छन् ती मान्छेको चिन्ता के छ भने अर्कोचोटि म चुनाव जित्दिनँ, जति खानुपर्छ यही कार्यकालमा हो। अब 2 वर्ष मलाई खाना खड्का ओलीले दिएको भए अर्कोचोटि चुनावमा पनि के हो भने भोट पैसा कमाउँथेँ, अलिकति लगाएर विदेशमा पैसा राख्थेँ, अलिकति छोरी बुहारीलाई पनि दिन्थेँ भन्ने के हो भने उहाँको अपेक्षा हुनसक्छ। तर नेपाली जनताले त 5 वर्ष चुनाव दिएको हो नि खड्का ओलीलाई, 5 वर्ष दिएको किन सरकार चल्न दिएनन्? र अझ म त्योभन्दा अगाडि गर्दा के भन्छु भने प्रधानमन्त्री चाहियो, किन चाहियो त?
प्रचण्डलाई प्रधानमन्त्री चाहियो नि त।
प्रचण्ड दुईचोटि प्रधानमन्त्री भइसक्या, माधव नेपाल पनि प्रधानमन्त्री भइसक्या, के उनीहरूलाई कोटा पुर्याउन यतिचोटि प्रधानमन्त्री भयो भन्नका लागि यो सब कुरो गर्नु पर्यो? होइन। तर म चाहिँ के भन्दैछु भने एक यो 47 सालको संविधान यो गठन विघटन विश्वास अविश्वासमा गयो, त्यही 47 सालको संविधानको के अरे रोग यो 72 सालको संविधानलाई पनि लाग्यो। अब त्यसैले म त के भन्छु भने 5 वर्ष यो व्यवस्थाले यो चाहिँ संसदलाई टिकाउन सक्दैन भने नेपाली जनताको अपेक्षाले पुरा गर्दैन। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, पार्टी, नेता जम्मै असफल भए। अब नेपाली जनताले फेरि अर्को संरचना सुरु गर्नुपर्छ। त्यो संरचना सुरु गर्नलाई कमसेकम अहिले प्रधानमन्त्रीले एउटा सुरुवात त गरिदिनु भयो, पोखरीमा ढुङ्गा त हान्नुभयो, हानिसकेपछि अब पोखरीमा आफ्ना छाल जाने त त्यो निरन्तर रूपमा हुन्छ। त्यसैले प्रधानमन्त्रीले ठिक गरे बेठिक गरे त्यो जनताले मूल्याङ्कन गर्ने संसदीय व्यवस्था हो र प्रधान जनताको चाहिँ के हो त भन्दाखेरि लोकतन्त्रका कुरा गर्ने हो भने लोकमा जाने बाटो कसैले पनि बन्द गर्नु हुँदैन। त्यसले अघि मैले भने फिल्टर गर्छ, छान्छ, नेता फिल्टर गर्छ, राम्रालाई जिताउँछ, नराम्रालाई हराउँछ।
ठिक छ बालकृष्ण सर,
अन्तिम न्यायाधीश त जनता हुन्।
ठिक छ बालकृष्णजी, सबै कुराबाट समस्या भयो, मैले यिनीहरूको झमेला थेक्न सकिनँ, अब जे गर्छन् न्यायाधीश जनता हुन्, उनीहरूले गर्छन् भनेर ओलीजीले यो निर्णय लिएँ भनेर भनिराख्नु भएकै छ। तपाईँले पनि जनतामा जाने कुरा लोकतन्त्रको सुन्दर पक्ष हो भनिसक्नुभयो। अब यो पाटोलाई यहाँ छोडेर जसै गए पनि नगए पनि उहाँ गइसक्नुभयो, अब बहस गरेर केही पनि हुँदैन।
गइसक्नुभयो, भर्खर मुद्दाले जे भन्छ।